पसाउने कोसिस गरौँ है, जान्छ कि जाँदैन I don't know. ए ल ज्ञानी रहेछ है, ज्ञानी रहेछ, गयो साथीहरू हेर्नु, ज्ञान रहेछ नि, तँलाई प्रेसर हाई भएको छ उसको भन्ने बुझि। ल यिनीहरू चाहिँ बँदेलको ओरिजिनल पाठापाठी है, बदमास बच्चाहरू भिडियो गर्न पनि पो दिँदैन त यिनीहरूले त। आमामामा कहाँ हाम्रो चाहिँ यत्रो 6 महिनाको चाहिँ यत्रो पाठा भयो है त। बच्चा बोकेर मस्त सुतेको। ल सुत सुत सुत, यसको फोटो खिचिदिउँ न त। अनि हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ है हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू म चाहिँ अहिले फार्ममै छु है। के छ त हजुरहरू आरामै हुनुहुन्छ होला? यता हामी पनि आरामै छौँ। चुनाव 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 भन्दा भन्दै चुनाव पनि सक्यो साथीहरू है। चुनाव यताउता गरेर मैले चाहिँ अब चुनावलाई पनि टाइम दिनै पऱ्यो अलिअलि, त्यो भएर चाहिँ फार्ममा पनि त्यही भएर मैले भिडियो बनाउन चाहिँ अलि भ्याएन साथीहरू। आफ्टर 2 विक पछि जस्तो चाहिँ म भिडियो लिएर आइसकेको छु आफ्नै फार्मबाट साथीहरू। ल अनि के छ त, आरामै हुनुहुन्छ तपाईँहरू? कुन कुन पार्टीलाई भोट हाल्नुभयो कमेन्ट गर्नु है, त्यो त नमिल्ने होला पक्कै पनि भनिदिएको। साथीहरू म चाहिँ अहिले फार्ममा छु। आजको दिन चाहिँ कसरी बित्छ के आम्मामा बोल्नै दिँदैन त। फार्मको अपडेटहरू पनि दिन्छु अनि त्यसपछि तपाईँहरूलाई आज दिन के के गरिन्छ, आजको दिनमा कामहरू के के गरिन्छ भन्ने कुरा यो भिडियोमा राख्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अब चाहिँ हाम्रो फार्ममा चाहिँ के के कुराहरू भइसकेको छ त, नयाँ नौलो कुराहरू, यो कुराहरू तपाईँहरूलाई देखाउँदै म चाहिँ अरू बाँकी काम के के गर्छौँ यही भिडियोमा समेट्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु होला। मनमा लागेको कुरा लेख्न छुटाउनु भएको छ भने कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। साथीहरू म चाहिँ अहिले फार्ममै छु। फार्ममा चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ तपाईँले एउटा लाउरे चाहिँ मैले अघिदेखि हेरिरहेको थिएँ यसलाई होइन। हेर्नु न यहाँ, म यहाँ फार्ममा किन हल्ला भयो यत्रो धेरै भनेर घरबाट आएको होइन। अनि यो चाहिँ फुस्केर हेर्नु त साथीहरू, हेर्नु यहाँ सबैलाई उठाएको, बिहानको दाना पानी सब भइसकेको छ। अनि यसले फुस्केर चाहिँ पुरा डिस्टर्ब गरिरहेको रहेछ क्या। ए हेर्नु यहाँ भाले रिसाएको हेर्नु न, ऊ पनि यो अहिले फुस्केको पनि भाले हो साथीहरू होइन। अनि यो पनि भाले हो, अनि ऊ त्यो बिचको पनि भाले हो। अनि यो यिनीहरू चाहिँ यो बाहिरबाट यसरी जिस्काइदिएपछि नि यस्तो रिसाउँछ भित्र बसेर साथीहरू। हेर्नु न यहाँ पुरै रिसाएको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यो सेतो यिनीहरूले यो र्यालहरू फालेको छ नि, यो चाहिँ रिसाउँदाखेरि चाहिँ एकदमै धेरै मुख बजाउँछ क्या। अनि त्यो भएपछि चाहिँ यस्तो निकाल्छ यी साथीहरू है बँदेलको भालेले चाहिँ। अब यसले यस्तो गरेपछि चाहिँ यसलाई चाहिँ फुल प्रेसर हाई भएको छ उसको भन्ने बुझिन्छ हामीले है। यहाँ हेर्नु न, यहाँ बाहिर बसेर यसले चाहिँ जिस्काउँदैछ। अहिले चाहिँ म एक्लै छु, यसको खोर चाहिँ यहीँनिर हो। अब यो सट्ट लाएर यहाँभित्र गयो भने गयो, गएन भने चाहिँ मैले साथी बोलाउनु पर्ने हुन्छ है। ल यस्तै छ। अनि अब अहिले बच्चाहरू के अरे माउहरूले बच्चा कति पायो अनि कतिवटा बच्चाहरू चाहिँ माउबाट छुट्यो, त्यो कुराहरू पनि म यही भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। ल है त, यो अहिले यो कराउँदै गरेको माउ छ नि, यो माउ चाहिँ आज बच्चा छुट्टाएको माउ हो। त्यो भएर चाहिँ एक दुई दिन उनीहरूलाई गाह्रो हुन्छ। एकछिनमा मैले यसको बच्चा पनि देखाउने छु तपाईँलाई है। अब चाहिँ यसलाई हुल्ने खोरमा पसाउने कोसिस गरौँ है, जान्छ कि जाँदैन I don't know. ए ल ज्ञानी रहेछ है, ज्ञानी रहेछ, गयो साथीहरू हेर्नु, ज्ञान रहेछ नि, तँलाई तैँले गरेर सब यहाँ हल्ला गर्दैछ। बदमास, ओ बदमास केटो, ओ बदमास केटो, यही हो फुस्केको चाहिँ। उता जा, उता उता जा, तँलाई गुन्डा। ल साथीहरू मैले चाहिँ यहाँ लगाइदिएँ है। यो चाहिँ माउ बनाउनेवाला पोथी भइहाल्यो है। यो चाहिँ यो यताको चाहिँ भाले हो, यो चाहिँ यताको चाहिँ पोथी हो। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यतापट्टिको चाहिँ माउ, यताको भाले हो है। यस्तै छ। अनि यो चाहिँ आज छुट्याएको माउ, बच्चा छुट्याइदिएको आज। एक दुई दिन चाहिँ बच्चा खोज्छ साथीहरू है। अनि यो चाहिँ आज एक दुई दिन अलि आज अनि भोलि पर्सिसम्म उसले अलि बस्न खोज्दैन, बच्चा खोजिराखेको हुन्छ र पनि छुट्याउनै पर्छ। अनि यो चाहिँ भाले हो है साथीहरू। अनि त्यसपछि यो माउ हो, अस्ति नै बच्चा छुट्याएको माउ यो चाहिँ। यो चाहिँ भाले। ओइ कान्छा यता हेर, यता हेर। अनि यो पनि भाले नै हो, मैले देखाइहालेँ तपाईँलाई। उतापट्टिको माउलाई जिस्काउँदैछ यसले चाहिँ। हेर्नु न, लपर्ला लपर्ला तिमीहरू दुइटाको के हो?
ओ हेलो, जिस्काउँदैछ। म चाहिँ अहिले माथिल्लो पुरानो फार्ममा छु साथीहरू है। यहाँ चाहिँ पुरानो फार्ममा चाहिँ यहाँ खोर खाली छ है। यहाँ चाहिँ बच्चाको आमा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बच्चाको आमा होइन, एउटा बच्चाको चाहिँ घाउ भएको छ साथीहरू। यहाँनिर सुई लगाएको ठाउँमा केले इन्फेक्सन भएछ, अनि त्यो भएर चाहिँ अलिकति घाउ छ, तर पनि सुकिसक्यो। अहिले चाहिँ यिनीहरू बिहानको मर्निङको दाना पानी खाएर मस्त बच्चा बोकेर सुतेको छ है। हेर्नु यहाँ बच्चा बोकेर मस्त सुतेको। ल सुत सुत सुत, यसको फोटो खिचिदिउँ न त। अनि यस्तै छ साथीहरू, यो चाहिँ जन्मिनेवाला माउ मस्त सुतिरहेछ। यो चाहिँ बच्चा जन्मिनेवाला माउ हो। यता हेरौँ, अनि त्यसपछि हामी तल फार्म जाऊँ ल। यो नि बाली लागेकै माउ हो यो। यता खोर खाली खाली किन भन्दाखेरि चाहिँ हामीले बच्चा बेचेको थियौँ साथीहरू, त्यही भएर खोर खाली छ है। अनि यता छ जन्मिनेवाला माउ, यो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक पछि जन्मिन्छ। सुतिरहेछ मस्तले। अहिले त यतिखेर त सुत्ने थियो, त्यो एउटाले गरेर डिस्टर्ब गराएछ कि उता चाहिँ, यतातिर चाहिँ मस्त सुतिरहेछ है। पाँचवटा। यो चाहिँ आमा छुट्टाएको बच्चाहरू। ओ उठ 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 कान्छी उठ, यिनीहरूलाई म उठाउँछु है त साथीहरू। ए उठ न उठ भने, उठ न उठ न। यिनीहरूलाई उठाउनु मलाई त्यो ठुलोहरू भन्दा यो बच्चाहरूलाई चाहिँ उठाएर उठाएर जिस्काउनु मन लाग्छ। हेर्नु, ए पाँचवटा बच्चाहरू छ साथीहरू। यिनीहरू चाहिँ अब चाहिँ हामीले यो बेच्ने हो। अब एक हप्ता जस्तो राख्छौँ। यिनीहरूले दाना खाइसकेछ। अब यिनीहरू आमा खोज्दैन, मजाले बस्ने भयो अब आमा बिना यिनीहरू चाहिँ है। अनि आज छुट्याएको बच्चाहरू चाहिँ यति दिन खोज्छ, त्यो कुराहरू पनि म देखाउनेछु। यो बच्चाहरू चाहिँ आमा छुट्याइसकेको बच्चाहरू हो। यिनीहरू चाहिँ झन्डै एक हप्ता जस्तो भयो आमा छुट्याएको। आमा बिना मजाले दाना खाएर आफै साथी साथी यसरी गाँठो परेर मस्त सुत्ने भइसक्यो है साथीहरू। ल यस्तो छ। ल मैले यहाँ देखाइगएँ है साथीहरू। अब यता छ दुईवटा, यहाँनिर छ। यो जन्मिनेवाला माउ हो। यसले नि अब छिट्टै जन्मिन्छ। दुधहरू उसको ऊहरू चाहिँ निस्किन थालिसकेको छ। अब चाहिँ यसले पनि छिट्टै जन्मिन्छ। अनि यहाँ छ भाले, यो चाहिँ छतौरे भाले हो, छतौरे भाले है। उता जा, जिस्किन्छ जिस्किन्छ मसँग, जिस्किन्छ मसँग, हँ जिस्किन्छ त्यसलाई बदमास। ले ले, ओहो के हो तिम्रो पारा? ल साथीहरू, यो चाहिँ भाले हो है त, बँदेलको, ओरिजिनल बँदेलको भाले है साथीहरू। हेर्नु त मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो चाहिँ भाले है त। अब यता छ, यहाँ चाहिँ बच्चाहरू, केही बच्चाहरू छ हामीले बेच्नको लागि रेडी बच्चाहरू साथीहरू है। हामीले चाहिँ यत्र यत्रै बच्चाहरू दिन्छ तपाईँहरूलाई है बेच्ने। हामीले बेच्ने अहिले तत्काल बेच्ने बच्चाहरू चाहिँ यिनै हो है। यस्तो छ। अनि यहाँ चाहिँ भाले छ, यो भाले हो। उठ न अल्छी, सोलो डोलो भएको छ मोटाएर है, है अल्छी। मस्त सुतिरहेछ ऊ चाहिँ। यसको फोटो खिचिदिउँ एउटा। ल छ यो, यिनीहरू पनि जन्मिनेवाला के अरे सरी बेच्नेवाला बच्चाहरू हो साथीहरू है। तिनवटा छ। अनि यहाँ छ बच्चाको आमा साथीहरू। यसले चाहिँ चारवटा बच्चा पाएको, एउटा मात्रै छ। किन भन्दाखेरि चाहिँ उसैले त्यो रिसले क्या त्यत्तिकै थुतुनाले उदेनेर उदेनेर त्यो गरेर उसले बच्चा उसैले मार्यो साथीहरू तिनवटा। यो पनि अब मार्ने हो कि राख्ने हो उसैको हातमा छ साथीहरू है। चारवटा बच्चा पाएको, तिनवटा बच्चा मार्यो, एउटा बच्चा बाँकी छ है। यस्तो हुन्छ साथीहरू है। बँदेलको चाहिँ सबै माउ राम्रो हुन्छ भन्ने छैन साथीहरू। अब हामीले यहाँ जति पनि मैले अहिले यो सिजनमा जन्मेको माउहरूले चाहिँ तिनवटा माउले चाहिँ हामीलाई घाटा बनायो है। तिनवटा माउले देखाइगएँ मैले भर्खरै एउटा तपाईँलाई, एउटा मात्रै बच्चा, अनि त्योभन्दा दुईवटा माउ चाहिँ हामीले छुट्याइसकेको छौँ। एउटाको एउटा, एउटाको दुईवटा, त्यो पनि राम्रो छैन बच्चाहरू है।
अब त्यस्तो हुन्छ क्या। त्यही भएर बँदेलमा चाहिँ 100% राम्रो हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ। हामीले पनि यहाँ यस्तै गरी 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 फिल्टर गरेर राखेको माउहरू चाहिँ केही मात्रामा माउहरूले चाहिँ राम्रो छ। तर हामीले बनाएको जति माउ सबै राम्रो हुनु हो भने त साथीहरू यतिखेर त 200-300 वटा माउहरू बन्थ्यो। तर सबै माउहरू चाहिँ राम्रो हुन्छ, राम्रो सन्तान दिन्छ, राम्रो बच्चा हुर्काउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन साथीहरू बँदेलमा चाहिँ है। भन्दै म चाहिँ माथिल्लो फार्म घुमाइसकेको छु तपाईँहरूलाई मैले है। उतादेखि घुमाउँदै घुमाउँदै उतासम्म पुगेँ साथीहरू है। माथिल्लो फार्म यही हो। अनि अब यो बिचको फार्म तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यी तल्लोपट्टि यहाँ सेतो छाना भएको। अब चाहिँ यता जाउँ, अनि त्यसपछि तल्लो फार्मतिर पनि जाऊँ साथीहरू है। यस्तै छ लाङटाङ बँदेल फार्मको अवस्थाहरू साथीहरू। अस्तितिर चाहिँ योहरू पनि सबै पात झरेर कस्तो उराठ लाग्दो भएको थियो। अहिले चाहिँ यो आरुको चाहिँ अस्तितिर फुल खेलिराखेको पनि थियो। अहिले चाहिँ पुरै दाना लागेर पातहरू पनि हरियो भयो। फार्म अगाडि रमाइलो भएको छ है, हरियाली बन्दै आएको छ साथीहरू है। अनि यहाँ चाहिँ कागतीले पुरा फुल खेलिराखेको छ। यो चाहिँ कागतीको बोट हाम्रो फार्म अगाडि है। अब यो चाहिँ बिचको फार्म अस्ति भर्खरै हामीले बनाएको साथीहरू है, धेरै भएको छैन, यही वर्ष मात्रै बनाएको। यहाँ चाहिँ 6वटा चाहिँ खोरहरू छ। अब चाहिँ हामी यो खोर भिजिट गर्दै फेरि तल्लो फार्मै जाऊँ है साथीहरू। यहाँ छ यो चाहिँ जन्मिनेवाला माउ है, यो चाहिँ बाली लाएर राखेको है। अनि आज छुट्टाएको मैले अघि देखाएँ नि त्यो कराइराखेको के अरे माउ, त्यसको चाहिँ बच्चाहरू चाहिँ 5वटा हो। यही 5वटा बच्चा हो साथीहरू है। उताबाट लाइट आएर अलिक टल्किरहेछ क्यामेरा पनि। यही बच्चाहरू हो, यो बच्चाहरू हो आज छुट्टाएको। यिनीहरू त खासै आमा खोजेको चाहिँ रहन्छ। दाना चाहिँ हामीले यहाँ राखिदिएको छौँ यिनीहरूलाई। आज चाहिँ खासै राम्रोसँग खाँदैन साथीहरू है। अब भोलिदेखि चाहिँ यिनीहरूले दाना खान थाल्छ। यसले आज आमा नै खोजिराख्ने हो। यही बच्चाहरू हो 5वटा साथीहरू। उताबाट चाहिँ लाइट आएको भएर क्यामेरा राम्रो आएन है। ए यही हो, सकेसम्म म कोसिस गरिरहेको छु राम्रै देखाऊँ भनेर है, माइन्ड नगरिदिनु होला। यो चाहिँ आमा छुट्टाएको, आज आमा छुट्टाएको बच्चाहरू ल है त, यी नै हो आज आमा छुट्टाएको बच्चाहरू चाहिँ यहाँ छ। अनि यता छ जन्मिनेवाला माउ। अब जन्मिने माउ चाहिँ यो हो साथीहरू है। अब चाहिँ यसले जन्मिन्छ, हेर्नु न पेट कत्रो भएको यसको। अब चाहिँ जन्मिनेवाला माउ यो है। अनि यहाँ छ यसको आमाले 4वटा बच्चा पाएको साथीहरू। हेर्नु यहाँ 4वटा बच्चामा एउटा ठुलो एउटा सानो, त्यो पनि एउटा काम छैन, त्यो काम छैन। यो चाहिँ राम्रै हुन्छ है। अब 4वटा बच्चामा एउटा मात्रै राम्रो भनेपछि तपाईँहरू आफै बुझ्नु होला है। एउटा यस्तो हेर्नु, सँगै जन्मेको साथी यस्तो साथीहरू है। यो ठुलो चाहिँ त बाँच्छ, राम्रै हुन्छ। यो सानो त बाँचे पनि राम्रोसँग हुर्किँदैन है। यस्तो छ अवस्था है। अनि यता छ जन्मिने माउ, यो चाहिँ अलि पछितिर हुन्छ होला, ए सुतिरहेको छ। अनि यहाँ छ सातवटा, हाम्रो सातवटा। यिनीहरू चाहिँ आमा अस्ति नै छुट्याइसकेको साथीहरू, झन्डै 5 दिन जति भयो यिनीहरू छुट्याएको, यिनीहरूलाई छुट्याएको है। यिनीहरू चाहिँ राम्रो दाना खान्छ, आमा बिना मजाले बाँच्न सक्ने भइसकेको अवस्था है। है बुन्टा बुन्टी, हेलो, यिनीहरूको फोटो खिचिदिउँ न त ल। यिनीहरू चाहिँ बँदेलको ओरिजिनल पाठापाठी है साथीहरू। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। ओइ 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 ओइ, के भएको? आमामा, यिनीहरू त के हो, यता र उता पो हुन्छ त। हँ ओ बदमास बच्चाहरू, भिडियो गर्न पनि पो दिँदैन त यिनीहरूले त। आमामामा, कहाँ जाने, बाहिर जाने हो? नजाऊ, बाहिर नजाऊ। हेर्नु साथीहरू, म यहाँ भित्रै बसेर भिडियो गरेको, यिनीहरू चाहिँ पुरा उनीहरूलाई लिन आयो भनेर तर्सिरहेको छ। ल धेरै नतर्साउँ होला यिनीहरूलाई है। है बुन्टा बुन्टी है, किन तर्सेको? यस्तो तर्सिनुपर्छ त? हँ, यस्तो धेरै तर्सिनुपर्छ त तिमीहरू? ल साथीहरू, बच्चाहरू चाहिँ राम्रो राम्रो छ है। यदि तपाईँहरूलाई बँदेलको ओरिजिनल पाठापाठी चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ। ल है त। ल साथीहरू, मैले बिचको फार्म पनि घुमाइ गएँ तपाईँहरूलाई है, देखिसक्नुभयो ब्याक साइड। यो चाहिँ बिचको फार्म हो है। अनि यहाँबाट चाहिँ यस्तो तल जाने बाटो छ है। यो चाहिँ तल्लो फार्म है साथीहरू। हामीले घुमेको अघि फर्स्टमा घुमेको चाहिँ यो माथिल्लो फार्म भयो होइन। अनि यो चाहिँ म उताबाट आएको, यहाँबाट बाटो छ बिचमा। यो चाहिँ तल्लो फार्म, के अरे सरी बिचको फार्म भयो होइन, अहिले नयाँ बनेको यो वर्ष। ए यही बच्चाहरूलाई देखाएको हो मैले। अनि यहाँबाट यस्तो गएपछि चाहिँ तल्लो फार्म, यो चाहिँ पुरानै फार्म हो है। यो चाहिँ तल चाहिँ अब के के छ त हेरौँ है त साथीहरू। यहाँ चाहिँ यहाँको अवस्था कस्तो छ के छ तपाईँहरूलाई देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ जन्मिनेवाला माउ मस्त सुतिरहेछ, यहाँ पनि जन्मिनेवाला माउ सुतिरहेछ है। यो बिचतिरको खोरहरू खाली छ साथीहरू, दुईवटा, योमा चाहिँ मर्मत गर्नुपर्ने छ, त्यो भएर हामीले खाली राखेको। यो चाहिँ यो पनि बाली लगाएर राखेको माउ है। अनि त्यसपछि यहाँ छ जन्मिनेवाला माउ मस्त सुतिराखेको अवस्था छ। ओ हेलो, सुतेको। अनि यहाँ छ हामीले अब माउको लागि हुर्काउँदै गरेको दुईटा छतौरेहरू है। हेलो, ल यिनीहरू चाहिँ हामीले माउको लागि हुर्काएको साथीहरू है। यो चाहिँ पहिलो पठ्याङ्ग्रीहरू हो है। यिनीहरू चाहिँ बाली लगाएर घरमै राख्ने माउको लागि भनेर हुर्काएको बच्चाहरू हो। यत्रो यत्रो भए है। यिनीहरू चाहिँ 6 महिना भयो साथीहरू यिनीहरूले चाहिँ है। यो चाहिँ एउटै माउको दिदीबहिनी होइन त? ओ हेलो, ल हाम्रो बँदेल चाहिँ हाम्रै खोरमा हुर्केको पाठापाठीहरू चाहिँ यस्तो हुन्छ है। तपाईँहरूले लैजानु भएको पाठापाठीहरू कत्रो कत्रो भयो। यो चाहिँ 6 महिनाको भयो साथी। हाम्रो चाहिँ यत्रो 6 महिनाको चाहिँ यत्रो पाठा भयो है त। सुँगुर बुङ्गुरको तुलनामा त्यस्तो छिटो बढ्दैन है बँदेल चाहिँ, टाइम लाग्छ है साथीहरू हुर्किनलाई। यो चाहिँ 6 महिनाको पाठा, पाठा भन्दा पनि पाठीहरू है त। एउटा अलिकति ठुलो, एउटा अलिकति सानो छ। एउटै माउको हो, एकैचोटि जन्मेको हो। जन्मिँदाखेरि ठुलो सानो जन्मिन्छ, त्यो भएर चाहिँ ठुलो चाहिँ अलिक ठुलै हुन्छ, सानो चाहिँ अलिक सानै हुन्छ साथीहरू है। त्यो भएर चाहिँ एउटा चाहिँ यो यतापट्टिको चाहिँ अलिक ठुलो छ, यो चाहिँ अलिक सानो छ हेर्नु। ल ओइ ओइ ओइ, किन किन किन, ए यो चाहिँ अलिकति सानो छ थोरै मात्रै, यो चाहिँ अलि अलि ठुलो छ। ल यस्तो छ अवस्था फार्मको। ल है त साथीहरू, ल यिनीहरू भए। अनि यतापट्टि छ है, यो चाहिँ जन्मिने माउ। ओ भुइँ चाट्दैछ त, हँ? ओ हेलो, ओ हेलो, उठ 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 भने छिटो उठ। उठ्दैन त, नउठ्ने रे। ल साथीहरू, फार्म भिजिट पनि भयो है। अनि बाँकी कुराहरू यही भिडियोमा राख्नेछु। आज चाहिँ दिनहरू खै कसरी बित्छ के बित्छ भिडियोलाई हेर्नै पर्ने हुन्छ है। अनि फार्मको अवस्था चाहिँ अहिले बच्चाहरू, केही बच्चाहरू चाहिँ योभन्दा अगाडि मैले तपाईँहरूलाई बच्चा जन्मिराखेको अनि बच्चा र आमासँगै भएको भिडियोहरू हालेको थियो नि त। अनि त्यो बच्चा आमासँगै भएको भिडियोहरू चाहिँ राखेको थियो। त्यो बच्चाहरू चाहिँ करिब करिब सबै भने जस्तो छुटिसकेको छ है। एक दुईवटा तपाईँहरूले भिडियोमा पनि हेरिसक्नुभयो होइन, लगभग सबै छुटिसकेको छ। अनि जन्मिनेवाला माउहरू पनि अब यो चैत अहिले यही महिनाको अन्तिमतिर एउटा माउ जन्मिन्छ। अनि चैत लागेपछि चैतको दोस्रो हप्तादेखि चाहिँ सबै माउहरू 8-9वटा माउहरू फेरि जन्मिने छ। त्यही हो, फार्मको अवस्था यस्तै छ अहिले। यदि तपाईँहरूलाई बँदेलको बच्चा चाहिएको छ भने चाहिँ हामीलाई अर्डर गर्नु सक्नुहुन्छ पनि भन्न चाहन्छु। अनि नुवाकोटको वेदर चाहिँ साथीहरू यस्तो छ न, 4 दिन भयो आज होइन, 22 गतेदेखिको मौसम यस्तो रूप लिएको मौसमले चाहिँ यस्तो घाम पनि छैन पानी पनि छैन कि, एकदम मौसम एकदम फोहोर भइराखेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले होइन। घाम पनि लागेको छैन, पानी पनि आएको छैन, त्यत्तिकै हुसो लागेर चाहिँ दुम्म भइराखेको छ है, यस्तो छ। अनि त्यो भएर चाहिँ अलि कस्तो कस्तो शरीरहरू पनि अलि सुस्त भएको जस्तो छैन है, रुवाखोकीहरू लाग्ने, ज्यानहरू दुख्ने यस्तै भइरहेछ साथीहरू। आजको दिन चाहिँ के कसरी बित्छ थाहा छैन। दाउराहरू पनि बोक्नुपर्ने छ बर्खाको लागि। अब सायद दाउराहरू पनि काटेको छौँ, गाडी पायो भने ल्याउनु पनि पर्नेछ है।
के के गर्छौँ भिडियोलाई हेर्दै गर्नु होला। फार्म भन्ने सके घुमेर ल है त। अब चाहिँ म फेरि माथितिरै लागेँ साथीहरू है। साथीहरू, भिडियो चाहिँ लामै बन्ने रहेछ होइन। अब फार्म घुमेर आइहाल्यो, अनि योभन्दा पछि पनि कन्टिन्यू गरौँ कि भनेको यसो हेरेको भिडियो झन्डै 18-20 मिनटको भइसकेछ। भिडियो धेरै लामो पनि तपाईँहरूलाई पनि अलि टाइम नहोला होइन, टाइम भन्दा पनि अलि हुन्छ नि त, अलि छोटो मिठो होस् न भिडियो भन्ने कुरा होइन। त्यो भएर चाहिँ मैले भिडियो यतै इन्ड गरेँ, फार्मको भिजिट मात्रै गरेँ होइन। अब अर्को भिडियोमा चाहिँ म के के गर्छु अर्को भिडियोमा लिएर आउनेछु है। अब साथीहरू, बर्खाको लागि जो त गर्नै पर्यो होइन। हाम्रो त यहाँ फार्ममा त डेली खोले पकाउनुपर्छ नि त, त्यो भएर हामीले चाहिँ दाउराहरू चाहिँ काटिसकेको छौँ। दाउराहरू ओसार्नु पर्ने छ, कोही मान्छेले बोक्ने, कोही गाडीमा ल्याउने बनाइराखेको छु, रेडी गरिराखेको छु। योभन्दा पछाडि चाहिँ म अब बर्खाको लागि दाउरा घरसम्म लिएर आउँदैछु। त्यही भिडियोहरू बनाउने छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। त्यो पनि अर्को यो सरी यो भिडियोभन्दा पछि अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला है, अन्तिमसम्म हेरिदिनु होला भन्नेछु। भन्दै म चाहिँ यो भिडियो यतैतिर इन्ड गरेर अर्को भिडियो स्टार्ट गर्दै मेरो काम पनि स्टार्ट गर्नेछु। बाई बाई यो भिडियोबाट चाहिँ है त साथीहरू।